साथीहरू, धेरैजना गाई भैँसी पालन गर्ने किसानहरूको गाई र भैँसीमा एउटा समस्या व्यापक रूपमा देखिन्छ। त्यो समस्या हो थुनेलो। थुनेलो विभिन्न कारणले हुन्छ। थुनेलो विभिन्न किसिमका हुन्छन्। यसको बारेमा मैले धेरै भिडियो बनाएको छु। यदि हेर्नु भएको छैन भने अनिवार्य रूपमा हेर्नुहोला र धेरैभन्दा धेरै किसान समक्ष यो भिडियो पनि सेयर गर्नुहोला। विशेष गरेर के छ भन्दाखेरि चाहिँ थुनेलो भइसके पछाडि अथवा अचानक थुनेलो भएको खण्डमा चाहिँ एउटा समस्या पुरानो पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ, जहाँ चाहिँ फाँचो के हुन्छ, हड्डी जस्तो भएको हुन्छ। यहाँ रातो तातो सुन्निएको के पनि हुँदैन, तर फाँचो के हुन्छ भन्दाखेरि एकदमै साह्रो हुन्छ, फाइब्रोसिस भएको अवस्था हुन्छ। यो चाहिँ थुनेलो भएर पनि देखिन सक्छ पछिको चरणमा, अथवा अचानक नदेखिने थुनेलोमा पनि देखिन सक्छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ पुरै फाँचो नै तपाईँको एकदमै साह्रो हड्डी जस्तो भएको हुन्छ, तर दुखाइ हुँदैन। हेर्नुहोस्, गाईलाई भैँसीलाई दुखाइ हुँदैन, तर कतिपय अवस्थामा के हुन्छ, एका साइडतिर मात्रै चाहिँ फाँचो के हुन्छ, साह्रो भएको हुनसक्छ अथवा गिर्खा भएको हुनसक्छ। यो कन्डिसनहरूमा विभिन्न किसिमको लक्षणहरू देखाउँछ, जहाँ चाहिँ दुध राम्रै आउँछ। हेर्नुहोस्, चारैवटा थुनबाट दुध राम्रो आउँछ तर कम्ती मात्रामा आउन सक्छ, अथवा के हुन्छ, दुईवटा थुनबाट दुध आउँछ, दुईवटा थुनबाट दुधै नआउन सक्छ, अथवा के हुनसक्छ, तिनवटा थुनबाट दुध आउँछ, चौथो थुनबाट के भइदिन्छ भन्दाखेरि दुधको सट्टा लेग्रा लेग्रा आउँछ। यस्तो अवस्थामा चाहिँ यदि तपाईँले अझै थप एन्टिबायोटिकहरू चलाउनु भयो भनेपछि झन् समस्या थपिन्छ, जसले गर्दा अलिकति दुध आइरहेछ भने पनि त्यो दुध नआउन सक्छ साथीहरू। त्यही भएर यस्तो अवस्था देखिन साथ के गर्ने भन्दाखेरि चाहिँ केही घरेलु उपाय अपनाउने। यसमा चाहिँ कागती खुवाउने। हेर्नुहोस्, कागती 200 ग्राम जति, त्यसलाई सानसानो टुक्रा बनाएर 3 दिनसम्म लगातार खुवाउने, दिनमा एकपटक गरेर, र सँगसँगै तपाईँले 100 ml जति तोरीको तेल पनि खुवाउन सक्नुहुन्छ 3 दिनसम्म। र दोस्रो काम भनेको चाहिँ केही एलोपेथिक औषधि जस्तै बोबी हिल भनेर पाउँछ, यो पनि लगातार तपाईँले हप्ता 10 दिनसम्म खुवाउनु पर्ने हुन्छ। दिनमा 2 वटा बोलस लगातार 10 दिनसम्म खुवाउनु पर्ने हुन्छ। र तेस्रो महत्त्वपूर्ण काम भनेको तपाईँले 4वटा औषधि, यी औषधि खुवाउनै पर्ने हुन्छ, जसले फाइब्रोसिसलाई घटाउने काम गर्छ र कुनै अरू समस्या भएको छ भनेपछि त्यसलाई पनि यसले हटाउने काम गर्छ। जसमा चाहिँ क्याल्केरिया भनेर पाउँछ, फाइटोलाका भनेर पाउँछ, अर्निका भनेर पाउँछ र बालाडोना भनेर पाउँछ। यो चारैवटा औषधि 15 थोपाको हिसाबले 15 दिन लगातार खुवाउनु भयो भनेपछि तपाईँको गाईको भैँसीमा चाहिँ जुन फाँचो साह्रो भएको छ त्यो गिलो भएर जानेछ, जुन लेग्रा लेग्रा आइरहेको छ त्यो पनि निको भएर जानेछ साथीहरू। त्यही भएर यो काम चाहिँ तपाईँहरूले गर्नुहोला यदि यस्तो किसिमको समस्या तपाईँको गाई र भैँसीको चाहिँ फाँचोमा देखिएको छ भने। हस्, धन्यवाद।